तिललाई पहाड बनाउनेहरू, दर्शनढुंगालाई हिमाल देख्नेहरूको बिचमा मैले केही भन्नु छैन, उनीहरूले भनिरहन्, तर हामीले तिललाई तिल भन्न सक्नु पर्यो, दर्शनढुंगा सानो छ भनेर सामान्य शालिग्रामको रूपमा लिन सक्नु पर्यो। अहिले हामी सामान्य सङ्कटको अवस्थामा छौँ। असामान्य मनोरोगबाट ग्रसित बनाइने परिस्थितिभित्र हामी जकडिएका छौँ। पूर्वीय दर्शनभित्र असाध्यै महत्त्वपूर्ण कुराहरू अत्यन्त धेरै छन्। यहाँ हामीले होम गरेका छौँ, होममा हामीले तिल पुजेका छौँ, तिललाई होम गरेका छौँ, जौलाई होम गरेका छौँ, घिउ होम गरेका छौँ, तुलसी होम गरेका छौँ। विभिन्न हाम्रा धार्मिक वनस्पतिहरू, धार्मिक अन्नहरू, पूर्वजले ल्याएका विभिन्न विधाहरूको विषयमा हामी जानकार हुन जरुरी छ। आज म त्यसै विषयमा छोटो कुरा राख्न चाहन्छु। हामीले अन्नलाई अन्नमध्येको पनि सबभन्दा महत्त्वपूर्ण अन्न मानिएको जौ हो। जौमा 11 किसिमका तत्त्व हुन्छन्। ती तत्त्वले हाम्रो शरीर मोटापा हुँदैन, हाम्रो मेमोरी कहिले घट्दैन, हाम्रो शरीरको वात पित्त कफलाई सहन गर्न सक्ने क्षमता हुन्छ। अनि हामीसँग भएका अनेकौँ रोगहरू हाम्रो शरीर दूषित भएको रहेछ भने पनि जौको अन्नबाट, जौमा भएका तत्त्वहरूबाट हाम्रो शरीर असाध्यै छिटो शुद्ध हुन्छ। त्यसकारण पनि जौलाई हामीले सबभन्दा महत्त्वपूर्ण अन्नको रूपमा लिएका छौँ। चाडबाडको रूपमा लिँदा तिललाई हामीले सबभन्दा महत्त्वपूर्ण ओमेगा 3 को रूपमा तिललाई मानिएको छ। यो प्रमाणित कुरा हो। झुसे तिल त अहिले नेपालबाट विदेशतिर धेरै व्यापार पनि भइरहेको छ। विभिन्न तिलका नाम छन्, त्यसमध्ये झुसे तिल। अब त्यो किन हुन्छ भन्नुहुन्छ भने तिल पनि अब मैले अहिले विज्ञानसम्म जोडिएका तत्त्वहरूको विषयमा म जान्न, यो लामो कुरा हुनसक्छ, मैले अहिले यहाँलाई लिने समय छोटो छ। तर तिल हामी माघे सङ्क्रान्तिको दिन किन खान्छौँ, घर तरुलसँगै किन खान्छौँ भन्ने कुरा महत्त्वको कुरा हो। तिलमा पाइने तत्त्वको कारणबाट माघे सङ्क्रान्तिमा तिलको योग र तिलको लड्डु र घर तरुलको योगसँग हामीले खायौँ भने एक वर्षसम्मको निम्ति हाम्रा पूर्वीय दर्शनभित्र महत्त्वपूर्ण ढङ्गले दर्ज गरिएको विषय हो यो। एक वर्षभित्र त्यो व्यक्तिलाई प्रमेह सम्बन्धी, मधुमेह सम्बन्धी र पिसाब सम्बन्धीका सारा रोगहरूबाट मुक्त गराउँछ। त्यसकारण चाडको रूपमा यसलाई लिइन्छ र चाडबाटै उपचार छ। जस्तै हामीले न्वारानमा भलाइ डढाउँछौँ, बच्चाहरूलाई कुनै पनि रक्त क्यान्सरहरू, रगतमा भएको दूषितपनालाई हटाउनको निम्ति र छालाको रोग नलागोस् उसको जीवनकालसम्म भनेर हामीले भलाइलाई न्वारानको बेला डढाएर त्यसको खरानीलाई घिउमा मिलाएर तिलकको रूपमा बच्चालाई लगाइदिने अनि पटकौँ पटक त्यो बच्चालाई पैतालामा पनि लगाइदिने चलन छ। यस्तो किन हुन्छ भन्दा जन्डिस नलागोस्, सामान्य बच्चालाई सारा बाहिरी भाइरसहरूबाट तत्काल जोगाउन सकियोस् भन्नको निम्ति यस्ता प्रयत्न गरिन्छ। जस्तै विवाहको चेकीमा हामी सिमालीको प्रयोग गर्छौँ। यौन दुर्बलताहरू दूर गर्नुको निम्ति सिमाली यानि आयुर्वेदमा निर्गुण्डी भनिन्छ, त्यो सिमाली पनि त्यत्तिकै महत्त्वपूर्ण छ। सिमालीको मञ्जरी, सिमालीको फुलबाट सानातिना खोकी, ज्वरो, रुघा, माइग्रेन र टन्सिल जस्ता चिजहरू पनि त्यसलाई धुलो पारेर महको रूपमा चाटेर खाने गर्यो भने त्यसरी पनि निको हुन्छ। त्यहाँ मात्रै होइन, हामीले आँपको मञ्जरीबाट, आँप पनि हामी विभिन्न अनुष्ठानहरूमा, पूजाहरूमा आँपको पात पनि हामी प्रयोग गर्छौँ। यो विज्ञानसम्मत कुरा छ, तर मैले विज्ञानका कुरामा यहाँ जोड्न चाहिरहेको छैन। हाम्रो पूर्वीय दर्शनमा जोडिएका वनस्पतिहरू आँपको मञ्जरीबाट तपाईँले मञ्जरीलाई मजाले ल्याएर सुकाएर चूर्ण बनाएर त्यसलाई महसँग अथवा सखरसँग चियाको रूपमा खाने गर्नुभयो भने पनि अहिलेको महामारी जस्तो जुन भयानक देखिएको तिललाई पहाड बनाउनेहरू, दर्शनढुङ्गालाई हिमाल बनाउनेहरूले यो पनि प्रयोग गरेर हेर्नुहुन्छ, सामान्य रूपमा जाति हुन्छ। कुनै यो प्रमाणको विषय होइन।
निको भए हामीलाई चाप ठिक हुन्छ, निको भए हामीले त्यसलाई मान्यता दिने हो। यो प्रयोग सिद्ध कुरा छ। प्रयोग सिद्ध कुरालाई हामीले मान्यता दिनुपर्छ। त्यसकारण सानातिना टन्सिलहरू, टाउको दुख्ने सानातिना, बेलुका 3 बजेपछि घाँटी खसखस गर्ने, राति खोकी आउने, राति अचानक बिउझेर हिँड्ने मान्छेहरूलाई, अचानक थाहा नपाइकन हिँडिने, राति बोल्ने जस्ता व्यक्तिहरूलाई पनि आँपको मन्जरीबाट उपचार हुन सक्छ। त्यसकारण खरिद गर्न नपर्ने तर हाम्रो वरिपरि भएका वनस्पति, हामीलाई प्रकृतिले दिएका वनस्पतिहरूबाटै हामी निरोगी बन्न सक्ने क्षमता राख्नुपर्छ। तेस्रो कुरा छ, हामीले रिठो पनि हाम्रा विभिन्न कार्यहरूमा आउँछ। हाम्रा आमाहरूले त्यो बेला रिठो प्रयोग गर्नुहुन्थ्यो, लुगा रिठोमा पकाउनुहुन्थ्यो। हामीसँग त्यो बेला खाडीका लुगाहरू हुन्थे, लुगा सफा हुन्थ्यो, छालाको रोग लाग्दैन थियो, जिउ चिलाउने हुँदैन थियो। अनि अनावश्यक रङ, छालाको रङ बदलिएर अहिले भ्यागुताको जस्तो छालाको रङ लिएर हजारौँ लाखौँ मान्छे हिँड्नु भएको छ। त्यस्तो हुँदैन थियो त्यो बेला। यसको कारण के छ भने रिठोबाट हामीले रिठोलाई नजिक राखेर रिठोबाटै हामीले रिठो सक्खरहरू, रातो माटोहरू मिलाएर अथवा चिनी मिलाएर हामीले भाँडा माझ्ने साबुन बनायौँ भने त्यो साबुनबाट मात्रै पनि, त्यो भाँडा माझे बापत मात्रै पनि इपिलेप्सी, छारे रोग जस्ता रोगहरू पनि एक वर्षभित्र जाति हुन्छ। यी प्रयोग सिद्ध कुरा हुन्। त्यस कारणले हरेक चिजहरू हामीसँग छन्, हरेक चिजहरू, हरेक वस्तुहरू, हरेक पूर्वीय दर्शनले जोडेका वस्तुहरू, हरेक चिजहरू भान्सा कोठाबाट पनि प्रयोग गर्न सकिने महत्त्वपूर्ण वनस्पतिहरू हामीसँगै छन्। यस्ता कुरालाई हामीले बिस्तारै अगाडि सार्दै गयौँ भने हाम्रा नयाँ सन्तानहरूलाई मेडिकल्ली पनि प्रुफ गर्दै जानुपर्छ हामीले, किनभने आधुनिक समाज हो, यो समाजलाई पनि चित्त बुझाउँदै जानुपर्ने क्रममा जस्तै हामीले दैलामा दुबो राख्यो भने हाम्रो बच्चाहरूले सोध्यो भने दैलामा किन दुबो राख्ने भन्यो भने यो कुनै धार्मिक महत्त्वपूर्ण कुरा मात्रै छैन, पूर्वीय दर्शनले ल्याएको महत्त्वपूर्ण वनस्पति दुबो। यो दुबोले पनि हामीले कहीँबाट बाहिरबाट आउँदाखेरि नराम्रो विचारहरू लिएर घरभित्र पस्किन्छ होला भन्ने हिसाबले हाम्रा पूर्वजहरूले त्यो दुबोलाई दैलाको माथि राख्ने गर्नुभएको छ। किनभने दुबोमा धेरै ether, pentose, cellulose, crude fibre, crude protein जस्ता महत्त्वपूर्ण 16वटा एलिमेन्ट छन्, जुन चाहिँ अहिले पश्चिम नेपालमा, पूर्वी नेपालका पहाडी उच्च हिमाली भागहरूमा गुछी च्याउ भन्ने एउटा च्याउ पाउँछ। त्यो च्याउमा पनि 16 किसिमकै तत्त्व छन्। यी यति महत्त्वपूर्ण चिजहरू हुन्। त्यस कारणले हामी हरेक चिजहरू, बेलपत्र किन पुजिन्छ, बेललाई किन नजिक राखियो, बेलको सङ्गत किन गरियो। अहिले बाला बेलको समय छ, हामी पेटका रोगी भएर लाखौँ खर्च गरिरहेका छौँ। एक हप्ता 10 दिनमा 12-15 लाख रुपियाँ खर्च गरिरहेका छौँ। अब यो दिन जाओस् भन्ने मेरो मनसाय हो। म त अभियानको रूपमा आम नागरिकहरू बिचमा म जाने तयारी गरिरहेको छु। अब मलाई कसैले रोक्ने होला, कसैले रोकेर हुनेवाला, कसैले यो विज्ञानको विरुद्धमा बोलेर सम्भावना मलाई अवरुद्ध गर्ने सम्भावना छैन। किनभने पेटका रोगीहरूले आफूले बनाएर सक्नुपर्छ, अल्छी हुनु हुँदैन। अब अल्छीहरूको निम्ति त समस्या छ, तर अलिअलि सामान्य घरमै पनि जोडजाड गरेर खान सक्नेहरूको निम्ति अब सुनौलो दिन पनि सुरु भइसकेको छ। यी धेरै विषयहरू मैले अगाडि योभन्दा अघिल्लो कार्यक्रममा पनि बोलिरहेको छु, बोलिसकेको छु। अब बाला बेललाई कलेक्सन गरेर त्यसलाई चूर्ण बनाएर अनि थोरै जेठी मधु लगाएर, थोरै जेठी मधु 10 भाग जेठी मधु अनि 90 भाग बाल कलिला बेलका दाना ल्याएर कुटकाट बनाएर त्यसलाई राम्रोसँग सफा गरेर हामीले एउटा बट्टामा सफा गरेर राख्यौँ र त्यो धुलोलाई हामी बिहान बेलुका खाने गऱ्यौँ भने बाला बेलबाट हामीसँग एस्पाइलोरी, अल्सर, ग्यास्ट्रिक, पेट पोल्ने, अरुचि हुने, खाना खाएपछि एकछिनमा ढ्याउढ्याउ हुने, यी अनेक किसिमका विकृतिहरूबाट हामी मुक्त हुन्छौँ। त्यसकारण पनि हाम्रा पूर्वजले बेललाई पनि सङ्गत गर्नुभएको छ। खुट्टा पोल्ने केसमा बेलको पात र सखर उमालेर खानुभयो भने हप्ता 15 दिनमा जाति हुन्छ। प्रयोग सिद्ध कुरा छ। हामीले कुशलाई त्यत्तिकै मान्यता दिएका छौँ। कुश पनि हाम्रो निम्ति हामीले हाम्रा दर्शनले दिएको सबभन्दा ठुलो अनुदान हाम्रा सन्ततिहरूको निम्ति, आम देशवासीको निम्ति, नागरिकको निम्ति यो ठुलो महत्त्वको कुरा हो, संसारको निम्ति सबैभन्दा ठुलो कुरा। तर पूर्वीय दर्शनले नै यो कुरालाई महत्त्व दिएको छ। कुशमा पनि धेरै किसिमका एलिमेन्ट हुन्छन्, त्यसमा पनि 11 किसिमका एलिमेन्टहरू यस्ता महत्त्वका छन्, जसको कारणबाट हामी प्रोस्टेट अनि पथरी, माइग्रेन अनि मानसिक असन्तुलन, को धेरै बोल्ने, कसैलाई विरोध गरेपछि मात्रै आनन्द आउने, कोही चाहिँ एकदमै धेरै बोलेपछि मात्रै मैले बोलेको पुग्यो भन्ने, यस्ता किसिमका नेचरहरूलाई वात पित्त कफलाई शमन गर्ने क्षमता कुशमा पनि छ। त्यसकारण हामीले हरेक ठाउँमा कुशको प्रयोग गर्न सक्छौँ। दुध तताएको ठाउँमा हामी कुश प्रयोग गर्न सक्छौँ, पिसाब पोल्यो भने कुश प्रयोग गर्न सक्छौँ। अनि हामीलाई मेमोरी लस हुँदै गयो भने पनि कुशको प्रयोग गर्न सक्छौँ हामी। तर हामीले कुशको बारेमा सामान्य ढङ्गले जुन पुज्ने मात्रै चलन छ, यो चलनबाट यसरी विज्ञानको तर्फबाट पनि उपचारको पद्धतिको भित्र पनि यसलाई हामीले प्रयोग गर्नुपर्छ भन्ने मेरो आफ्नो धारणा हो। जस्तै कुशमा सामान्य प्रोस्टेट र पत्थरी जस्ता जराबाटै जान्छ भने हामीले किन उपचार खोज्ने? आज लाखौँको उपचार गरेर नागरिकहरूले खर्च धान्ने स्थिति छैन। त्यस्तो बेलामा हामीले सामान्य हामीसँग भएका वनस्पतिहरू जुन हामीले हाम्रा पूर्वजले ल्याएको महत्त्वपूर्ण दस्तावेजभित्र त्यसलाई व्यवस्थित गरिएको छ, ती व्यवस्थित भएका हाम्रा रिचुअल्स प्लान्टहरू, धार्मिक वनस्पतिहरू एक एक गरेर खोजेर त्यसलाई हामीले प्रयोगमा ल्याउनुपर्छ भन्ने यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण अर्को पनि कुरा के छ भने हामी सिन्दुरको प्रयोग पनि घाउ खटिराको निम्ति प्रयोग गरिन्थ्यो। अहिलेको जस्तो लिड प्रयोग गर्ने चलन थिएन, त्यो बेला सिन्दुर नै प्रयोग गरिन्थ्यो। सिन्दुरको दानाबाट मात्रै पनि कोलेस्ट्रोल जस्ता रोगहरू एक हप्तामा निको हुन्छ, खुट्टा पोल्ने निको हुन्छ। भनेपछि हामीसँग जे जति प्रोपर्टीहरू, सम्पत्तिहरू हाम्रा पूर्वजले दिनुभएको छ, ज्ञानको रूपमा दिनुभएको छ, यसलाई हामीले अब निरन्तर अभियानको रूपमा आम नागरिकको बिचमा पुर्याउनुपर्छ भन्ने धारणा, छोटो धारणा राख्दै मेरो छोटो भनाइ अन्त्य गर्छु। धन्यवाद।